नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकबिन, असार 1 गतेबाट देशैभरिबाट अब अहिले चलिआएको परम्परागत केबुल प्रणालीमा आधारित टेलिभिजन च्यानलहरू अब विस्थापित हुँदैछन्, अर्थात् डिजिटल प्रविधि प्रयोगमा आउँदैछ। बाध्यात्मक रूपमा विश्वव्यापी रूपमै लागू भइराखेको यो प्रविधि नेपालमा भित्रँदै गर्दा केही निश्चित समय माग गरिएको थियो र त्यो कालखण्ड अब पुरा भएको छ। विश्वकपको मुखमा विश्वकप फुटबल आइरहँदा यो प्रविधि लागू भइसके पछाडि सामान्य ग्राहकले अब विश्वकप कसरी हेर्ने र यो डिजिटल बक्स कसरी जडान गर्ने र यो प्रविधि जडान भइसके व्यवसायीलाई के फाइदा हुन्छ, सामान्य ग्राहकलाई के फाइदा हुन्छ अनि सरकारलाई के फाइदा हुन्छ, आज हामी समग्रमा यही प्रविधि अनि नजिकैको विश्वकपसँग जोडेर संवाद गर्न खोजिराखेका छौँ। हामीसँग डिभाइन स्ट्रिम नेटवर्क प्रणालीका प्रबन्ध निर्देशक, मेरो टिभीका प्रबन्ध निर्देशक प्रकाश घिमिरे हुनुहुन्छ। स्वागत छ।
नमस्कार।
सबैको चासो आसन्न विश्वकप केही घण्टाको अन्तरालमा अब उद्घाटन हुँदैछ। के छ समग्रमा नेपालका दर्शकले कसरी हेर्दैछन् विश्वकप, कसरी हेर्न पाउँदैछन्?
अब हामी नेपालमा पनि विश्वव्यापी जुन प्रविधिको विकास भइरहेछ, जुन एनालग प्रविधिमा हिजो हामीले टेलिभिजन हेरिरहेका थियौँ, त्यसलाई डिजिटलाइजेसन गर्ने प्रक्रियामा रहेका छौँ र यही प्रक्रिया अन्तर्गतै विश्वकप पनि 4 वर्षमा आउने विश्वकप यो वर्ष पर्न आएको छ र नेपाल सरकारले 2070 सालबाट अर्थात् 2000 त्यहाँबाट 4 वर्षमा महानगर उपमहानगरपालिकामा डिजिटल सेटअप बक्स लगाइसक्ने भनेर बाध्यकारी नियम हामीलाई पनि यहाँ पनि राजपत्रमा निकालिएको थियो र यो चाहिँ सबै केबल अपरेटरहरूले यसको प्र्याक्टिस गर्दै आउनु भइरहेको थियो। तर हाम्रो इन्फ्रास्ट्रक्चर जुन सेटअप बक्स चाहिँ हाम्रो यहाँ उत्पादन हुँदैन, बाहिरबाट ल्याउनुपर्छ र यसको कस्टिङका कुराहरू यसमा लाग्ने करका कुराहरू आदि इत्यादिले गर्दाखेरि अलिकति ढिलाइ हुन पुगिरहेको थियो। र यसै दौरानमा एमएसओ भन्ने एउटा कन्सेप्ट सरकारले, नेपाल सरकार सूचना तथा सञ्चार मन्त्रालयबाट निकालिएको थियो। त्यसमा हामी डिभाइन स्ट्रिम नेटवर्क प्रणाली, हाम्रो ब्रान्च चाहिँ मेरो टिभी हो र हामीले विगत 2 वर्षदेखि काठमाडौँ लगायतका क्षेत्रहरूमा निःशुल्क सेटअप बक्स दिएर विभिन्न लोकल केबल अपरेटरहरू मार्फत, जस्तै काठमाडौँमा Jawalakhel cable, TV link, Kathmandu cable अन्तर्गत रहेका लोकल केबल अपरेटर मार्फत निःशुल्क सेटअप बक्स लगाइरहेका छौँ। र एउटा अहिले आएर चाहिँ जुन विश्वकपको मुखमा आएर कसरी हेर्नु भएको छ भन्दाखेरि चाहिँ काठमाडौँमा त एनालग प्रविधि लगभग अन्त्य भएको अवस्था छ र हामीले पनि काठमाडौँमा 1,80,000 जस्तो सेटअप बक्स लगाइसकेको अवस्था छ र हामी जुन हाम्रो लोकल केबल अपरेटरहरूसँग सम्बन्धित ग्राहकहरू हुनुहुन्छ उहाँहरूसँग करिब 60-70% सेटअप बक्स लगाएर त्यही सेटअप बक्स मार्फत विभिन्न च्यानलहरूबाट जुन विश्वकप आउँछ त्यसैबाट हेर्ने हामीले व्यवस्था गरेका छौँ।
जस्तो सेटअप बक्स नेपालमा उत्पादन हुँदैन, हामी बाहिरबाट ल्याइराखेका छौँ, बाहिरको प्रविधि हो तपाईँ भनिराख्नु भएको छ, तर तपाईँको कम्पनीले निःशुल्क जडान गरिराखेको छ। फाइदा के तपाईँलाई, फाइदा के निःशुल्क जडान गरिदिए बापत ग्राहकलाई फाइदा के? तपाईँले निःशुल्क यो सेवा दिइसके पछाडि राज्यले तपाईँसँग गर्ने व्यवहार अथवा यो करसँग जोडिएको पाटो पनि होला, राज्यले के गर्छ, कसरी व्यवस्थापन गरिराख्नु भएको छ निःशुल्क प्रविधि, निःशुल्क जडान?
अब निःशुल्क यो के भने एनालग जो हिजो कस्टमर हुनुहुन्छ त्यही कस्टमरहरू डिजिटलमा रूपान्तरण हुने कुरा हो। यो प्रविधि चेन्ज भन्नाले पूर्ण रूपमा अर्को प्रविधिमा जाने भनेको पनि होइन। हिजो प्रविधि चाहिँ एनालगमा थियो, अब प्रविधिलाई मात्रै हामी रूपान्तरण गर्दैछौँ। टेलिभिजन सेट पनि त्यही हो, घरसम्म गएको केबल पनि त्यही हो। जुन अहिले बजारमा अलिकति जुन ग्राहकहरूलाई अलिकति कन्फ्युजनको अवस्था पनि क्रिएट भइरहेछ कि यो केबल चल्दैन, तर त्यो सरासर गलत हो। हिजो हाम्रो जुन केबल घरमा आएको छ त्यही केबलमा बिचमा हामीले एउटा डिभाइस राख्छौँ, सेटअप बक्स भन्छौँ अहिले हामी। त्यो सेटअप बक्सले चाहिँ ग्राहकको यो तथ्याङ्क, ग्राहकको स्ट्याटिक्स यो कति हो र कति ग्राहकबाट चाहिँ सम्बन्धित कम्पनीले रेभेन्यू उठाइरहेको छ, त्यसको कति रेकर्ड चाहिँ कति भने आधिकारिक रेकर्ड चाहिँ सब्सक्राइबर म्यानेजमेन्ट सिस्टम भन्ने हामीले एउटा सफ्टवेयर राखेको हुन्छ।
रेकर्ड बस्ने आधिकारिक
त्यो मार्फत चाहिँ हामी तथ्याङ्क सरकारले चाहेको बेला हेर्न सक्छ। यसले कहाँ गएर इम्प्याक्ट गर्यो भने रेभेन्यू टोटल कति आयो भन्ने सरकारलाई थाहा हुने बित्तिकै ट्याक्स कति तिर्नुपर्ने, भ्याट कति तिर्नुपर्ने, भोलि गर्ने सबै कुरा पारदर्शी भयो भनेपछि सरकारको तर्फबाट हेर्दाखेरि राजस्वमा ठुलो योगदान हुने देखियो। किनभने हिजो 800भन्दा माथि लोकल केबल अपरेटर हुनुहुन्थ्यो, नेपालभरिमा 50देखि 60 लाख ग्राहक हुनु को सङ्ख्या अथवा टेलिभिजन सङ्ख्या छ भन्ने अनुमान छ। त्यो अनुमानमा यति राजस्व उठ्छ भन्ने मोनिटरिङ गर्ने प्रणाली थिएन क्या, सिस्टम थिएन। भनेपछि डिजिटल बाहिरै थिए, होइन कर त बुझाइराख्नु भएको थियो, तर सरकारलाई थिएन यति नै हो भन्ने चाहिँ थिएन क्या, जेन्युन नबुझाएको पनि हुनसक्छ क्या, बुझाएनन् त्यो सरकारले हेऱ्यो होला, तर सरकारलाई चाहिँ यकिन थिएन कि यति हो भन्ने कुरो चाहिँ।
करको दायरा बाहिरै थिए जेन्युन कर बुझाएनन्।
तर यसबाट आइसकेपछि तथ्याङ्क, रियल तथ्याङ्क सरकारले पाउँछ, रियल रेभेन्यूको तथ्याङ्क पाउँछ र हामीले पनि पारदर्शी भएर ट्याक्स बुझाउनुपर्छ। अब भनेपछि
तपाईँले जस्तो जोडिराखेको यस निःशुल्क सेटअप बक्स त्यो खरिद गरे बापत जुन तपाईँले पे गरेको छ तपाईँको कम्पनीले, त्यो पैसा त ग्राहकसँग उठाउनुहुन्छ होला नि कुनै भोलिका दिन मासिक रूपमा?
यो रूपमा म त्यसमा आउँदैछु। त्यसमा के छ भने यो सेटअप बक्स लगाउनु भनेको ग्राहकले निरन्तर टिभी हेरिरहने, अर्को वर्ष पनि हेर्नुहुन्छ, अर्को वर्ष पनि हेर्नुहुन्छ, किनभने अब सेटअप बक्स लगाएन भने टिभी चल्दैन। भनेपछि मैले के बुझ्छु भने ग्राहकलाई मैले अहिले सेटअप बक्स लगाएँ भने त्यो ग्राहक मेरो भयो भन्ने मेरो बुझाइ हो, र ग्राहकले 2 वर्षसम्म 3 वर्षसम्म मेरै सर्भिस मैले राम्रो सर्भिस दिइराख्दाखेरि हेर्दाखेरि मैले त्यही सब्सक्रिप्सनबाट मेरो सेटअप बक्सको पैसा उठाउने हो। हाम्रो पोलिसी चाहिँ त्यो हो, किनभने बक्स बगैर त टिभी चल्दैन, ग्राहकले मेरो सर्भिस हेर्नको लागि बक्स लगाउनै पर्यो। र मैले यो चाहन्न कि ग्राहकलाई अहिले 2500 3000को बक्स दिएर बाध्यकारी नियम भन्दैछ नि एक साइडबाट, अर्को साइडबाट बाध्यकारी लाउनै पर्छ, अर्को साइडबाट 2500 तिर्नै पर्छ भने त हिजो हामी जो जो लोकल केबल अपरेटरसँग हामी अनुबन्धित छौँ उहाँहरूसँग सहकार्य गरिरहेछौँ, ग्राहकलाई त जबरजस्ती हामीले अब यो सिस्टम चेन्ज भयो 2500 तिराउनु पर्ने बाध्यात्मक स्थिति हो नि, र त्यो पैसालाई हामी बिस्तारै भनौँ मन्थ वाइज मन्थली प्याकेजमा हुन्छ यो, मन्थ वाइज हामी त्यसलाई रिकुप गर्छौँ।
यो सहरी क्षेत्रमा मात्रै निःशुल्क सेटअप बक्स, अर्थात् कम्पिटिसन धेरै छ, ग्राहक जोगाउनको लागि गरिराख्नु भएको छ। ग्रामीण क्षेत्रमा पैसा तिर्नु पर्यो सेटअप बक्स राख्नुको लागि, टिभी हेर्नको लागि
अनि निःशुल्क अब यस्तो कुनै पनि कुरा संसारमा निःशुल्क भन्ने हुँदैन होइन।
हुँदैन।
हामीले निःशुल्क भने तापनि ग्राहकले 3 महिनाको सब्सक्रिप्सन सुरुमै दिनुपर्छ, 3 महिनाको सुरुमा दिनुभयो, त्यहाँबाट मन्थ वाइज गयो पनि भयो, इयरली वाइज पनि गयो भयो। बाहिरतिर अब अरू कम्पनीहरूले कसैले सशुल्क गरेको पनि देखिन्छ र त्यसको भेरिएसन पनि धेरै छ, कसैले सब्सिडीमा दिइरहेछ, 2500 बक्स 1500मा दिने पनि देखिएको छ, कसैले 1000मा दिइ पनि दिइरहेछ होइन। ग्राहकले जस्तै कसैले वार्षिक प्याकेज लियो भने त्यसमा पनि दिइराख्नु भएको छ फ्री सेटअप बक्स। भनेको सेटअप बक्सलाई एउटा माध्यमको रूपमा मात्रै हेरिरहेको छौँ हामी, यो होइन कि सेटअप बक्स लगानी भयो दीर्घकालीन छ।
त्यो चाहिँ एउटा लगानी भयो दीर्घकालीन हिसाबमा।
जस्तै अहिले बजारभरि फाइबर ओछ्याउनु पनि लगानी हो नि त, फाइबरको पैसा अहिले सब्सक्रिप्सन जोड्न त मिलेन, अथवा फाइबरको पैसा ग्राहकलाई लिन पनि मिलेन, पछि त्यो एज ए इन्भेस्टमेन्टको रूपमा हामीले हेर्छौँ र ग्राहक मेरो हुन्छ, भोलि अरू सर्भिसेसहरू म दिन सक्छु ग्राहकलाई होइन।
के छ तपाईँको कम्पनीमै अलिकति केन्द्रित हौँ न, अब चुनाव के अरे यो हाम्रो विश्वकपको मुखमा पनि छौँ, समग्रमा केही प्याकेजहरू होलान्, विश्वकप अफर ल्याउनु भएको होला ग्राहकहरूलाई, यो त नयाँ प्रयोग पनि भयो, प्याकेजमा केही त्यस्तो
प्याकेजमा हामीले अहिले रूपान्तरण जुन हामीले डिजिटलाइजेसन भन्दैछौँ यसको पनि एक दुईवटा फरक पाटाहरू पनि छन्। स्ट्यान्डर्ड डेफिनेसन भन्ने एउटा च्यानलको क्वालिटीको प्रविधि छ, अर्को हाई डेफिनेसन भन्ने छ। हामीले चाहिँ यो वर्ल्ड कपमा चाहिँ हाई डेफिनेसन ग्राहकले हेरुन्, अझै हिजो एनालगबाट डिजिटलमा आउँदा सफा पिक्चर भन्दैछौँ हामी, त्योभन्दा अझै क्रिस्टल क्लियर पिक्चर भनेको हाई डेफिनेसन हो।
भनियो,
अरू प्रविधि पनि आउँछन्, अहिले तत्काल हामीले देखेको त्यही छ होइन, फोके प्रविधि पनि छ तर प्रयोगमा त्यति आइसकेको छैन। त्यसको लागि हामीले हिजो 550मा बेचिरहेको हाई डेफिनेसन स्पोर्ट्स प्याकेजलाई अहिले वर्ल्ड कपभरि 500 रुपियाँ गरिदिएको छौँ, ग्राहकलाई सजिलो होस्। किन एचडीमै हेरिन्छ नि, अब यो स्पोर्ट्स त एचडीमा हेऱ्यो भने अझै राम्रो देखियो, किन एक्सपिरियन्स हामीले पनि गर्नुपर्छ। अब प्रोजेक्टरमा हेर्नुहुन्छ होला होइन। त्यसपछि त्यसको अलावा हामीले वर्ल्ड कपमा चाहिँ वर्ल्ड कप चाहिँ एक महिना चाहिँ ग्राहकलाई अहिले सब्सक्रिप्सन नयाँ गर्नुभयो भने फ्री नै दिइरहेको छ क्या, एक महिनाको पिरियड छ वर्ल्ड कप।
प्याकेज फ्री छ, एक महिनाको सर्भिस फ्री भयो,
जस्तै मेरो प्याकेज लियो भने एक महिना तपाईँले वर्ल्ड कप हेरिन्जेल चाहिँ पैसा तिर्नु पर्दैन भने वर्ल्ड कप विशेषलाई चाहिँ हामीले त्यहाँ सेटअप बक्स हामी दिन्छौँ
सेटअप बक्स त राख्नु पऱ्यो त्यहाँ, भोलि कन्टिन्यू गरेन भने सेटअप बक्स पनि त पाइहाल्छ।
होइन। कन्टिन्यू त्यसमा चाहिँ अब यस्तो हुन्छ, एक महिनाको लागि मात्रै हेर्ने भने त्यसरी त बिजनेस पोलिसी नहोला तर हामीले 6 मन्थको मिनिमम मसँग लिनुभयो भने चाहिँ एक महिना हामीले बोनस दिन्छौँ क्या त्यसमा।
नहोला।
यो वर्ल्ड कपको 12 महिना अझ लिनुभयो भने हामीले 3 महिना दिएको छौँ, 2 महिना अझ एक्स्ट्रा बोनस पनि दिएको छौँ यो वर्ल्ड कप प्याकेज 30 दिनको लागि भनेर। भनेपछि जसरी गऱ्यो भने एक महिना चाहिँ फ्री पाउनुभयो, एक महिना अरू पनि पाउनुहुन्छ, जस्तै 500 रुपियाँमा 50 रुपियाँ पनि कम गरिदिएको छ हामीले हिजोको जुन चलिरहेको प्याकेजमा। अब
त्यो चाहिँ किन कम्पिटिसन धेरै भएर सहरी क्षेत्रमा मात्रै अलिकति बढी केन्द्रित छ तपाईँहरूको बिजनेस, लगभग सबैको बिजनेस, तपाईँको मात्रै नभनौँ।
होइन हामी यस्तो हो, सहरी क्षेत्रमा केन्द्रित हुनुपर्ने के भने गभर्मेन्टको डिजिटलाइजेसन गर्ने पोलिसीमा अलिकति त्यसले अलिकति हामीलाई त्यसले ड्राइभ गरेको, किनभने पहिले चाहिँ महानगरपालिका र उपमहानगरपालिकामा अनिवार्य गर्ने भन्ने गभर्मेन्टको पोलिसी थियो, त्यही हिसाबले हामी सहरमा केन्द्रित भयौँ। अब जुन यो असार 30 को बन्द गर्ने छ त्यसमा हामी अहिले चाहिँ बाहिर विस्तार गरिरहेछौँ। मिनिमम पनि हामीले 9 ठाउँ आफ्नो केन्द्र बनाइरहेछौँ अहिले। जस्तो अहिले हाम्रो काठमाडौँमा छ भइहाल्यो, नेपालगञ्जमा एउटा चलिरहेछ, धनगढी भइहाल्यो, वीरगञ्ज भइहाल्यो होइन, बुटवल अनि तपाईँको मिर्चया र इटरीमा हाम्रो यही बाहिर बन्द हुँदैछ जुन 30 गतेबाट गभर्मेन्टको बाध्यकारी बन्द गरिँदैछ एनालगलाई, त्यसलाई ध्यानमा राखेर हामी बाहिर पनि आफ्नो सेवा विस्तार गर्न इन्फ्रास्ट्रक्चर तयार गरिरहेछौँ र कति ठाउँ हाम्रो सर्भिस सेवा पनि चालु भइसकेको छ।
अब जस्तो यो अलिकति पुरानो पुस्ताले चाहिँ के भन्छ भने, जस्तो हामी नेपाल टेलिभिजन फ्री एन्टिना राखेर हेर्ने, त्यो पुस्ताका लागि चाहिँ के अब जस्तो मानव केबुल बन्द भयो, एनालग सिस्टमबाट टेलिभिजन आएन, अब केबुल छुटाएर त्यसले फ्री च्यानलहरू कुनै हेर्न पाउँछ कि पाउँदैन? के भन्छ प्रविधिले?
अब यस्तो छ, अब यो व्यवस्थापनले के भने यो चाहिँ सूचना तथा सञ्चार मन्त्रालयले एउटा पोलिसी बनाएर निकाल्नुपर्छ।
अहिलेको व्यवस्थापनले के भन्छ?
जनताहरूले चाहिँ राष्ट्रिय सूचनाबाट वञ्चित हुनु हुँदैन, पैसा भएन भने मैले राष्ट्रिय टेलिभिजन हेर्न पाउनुपर्छ।
हेर्न नपाउने त
त्यो त एउटा कडा तपाईँले भनेको एकदम सही प्रश्न पनि हो र त्यो त पाउनुपर्छ। म पनि त एउटा देशका नागरिकै हो नि त, मैले पनि पैसा म भएन भने पनि राष्ट्रको सूचना पाउने अधिकार त मसँग छ। त्यसको लागि सरकारले के गरिदिनुपर्छ भने जति हाम्रो free to air channel Nepali channel छन् सरकारसँग, त्यसलाई हेर्ने छुट्टै व्यवस्था गरिदिनु पर्यो। जस्तै इन्डिया अरू देशमा हामीले सेटअप बक्स छुट्टै, सरकारको सेटअप बक्स छुट्टै लगाएको पनि देख्छौँ होइन। जस्तै अहिले प्र्याक्टिस पछिल्लो अवस्थामा आएर जुन केबलबाट हामीले हेर्न थाल्यौँ, टिभीको त एउटै पोर्ट हुन्छ, आउँथ्यो होला त्यसरी फ्री टु एयर, किन हिजो हामीले त त्यो एन्टिनाबाट हेरेको पनि हो नि त टेरेस्ट्रियल हुँदाखेरि।
हेरेको हो,
तर प्र्याक्टिस के भइदियो भने त्यो केबलबाट एउटै केबलवालाले नेपाल टेलिभिजन क्यारी गरेको भएको भएर लोकल टिभीमा एउटै पोर्ट भएकोले त्यसैमा प्र्याक्टिस अर्को प्र्याक्टिस कसैले गरेन, किन जिटिभी यता हेर्नु पऱ्यो अथवा अरू च्यानल हेर्नु पऱ्यो, टिभी नेपाल टेलिभिजनको छुट्टै ल्याएर हाल्ने कुरो पनि भएन, प्र्याक्टिस त्यसरी हराएको गएको।
गरेन।
तर मलाई लाग्छ निकट भविष्यमा सरकारले आफ्नो च्यानलहरूको लागि चाहिँ अरू व्यवस्था गर्न सक्छ अथवा गर्ने प्र्याक्टिस पनि भइरहेछ।
अहिले जस्तो अर्को समस्या बेला बखतमा उठिराखेको, योभन्दा अगाडिको सञ्चार मन्त्री मोहन बस्नेतले माइतीघर मण्डलतिर कता पोलमा उभिएर तार काटेर सहर कुरूप भयो, अब यो तार व्यवस्थापन गर्छु भनेर एउटा अभियान पनि थालेको सन्दर्भ छ हामीसँग। समस्या यो एनालग भन्दा पनि ठुलो समस्या बाहिर झट्ट हेर्दाखेरि तारै तारको समस्या, यसको व्यवस्थापनको लागि चाहिँ तपाईँ व्यवसायीहरूले अथवा राज्यले के गर्न सक्ने, के गरिराख्नु भएको छ?
यस्तो छ, अब हामी हाम्रो देशकै कुरा गरौँ, हाम्रो इन्फ्रास्ट्रक्चर बनाउने प्रयोगमा छौँ भनौँ न एक हिसाबले। हामी बाटोहरू ठुलो पारिरहेछौँ, पेटीहरू बनाइरहेछौँ, प्र्याक्टिसमा छौँ, यो पनि बनिनुपर्छ। यो होइन कि म अहिले केबल व्यवसायको हुँ, यो तार चाहिँ यस्तै कुरूप हुनुपर्छ भन्ने हामी पक्षमै छैनौँ, किनभने मलाई देख्दा पनि राम्रो होइन नि त। तर त्यसलाई के गरिदिनु पर्यो भने संसारमा अहिले फाइबर अप्टिकल जस्तो सबभन्दा सजिलो माध्यम अरू छैन यो डाटा लानुको लागि, र संसारमा फाइबर अप्टिकबाटै चलेको छ। अप्टिकल फाइबर जुन अहिले हामीले तार भन्दैछौँ त्यसलाई व्यवस्थित भनेको अन्डरग्राउन्ड गर्ने हो। त्यसमा कि त सरकारले अन्डरग्राउन्ड गरेर हामीलाई लिजमा दिनु पर्यो। जस्तो अहिले पोलमा गरिदिएको छ, पोलको पैसा तिरिरहेको छन् सबैजनाले, तिरिराख्नु भएको छ।
प्रति पोलको हिसाब गरिरहनु भएको छ।
कि त अन्डरग्राउन्ड कि त निजी क्षेत्रलाई अन्डरग्राउन्ड गरेर उसलाई लिजमा लगाउन दिनु पर्यो। त्यो भन्दा हामीले त जताबाट सर्भिस दिने हो, त्यो भयो भने अझै राम्रो सर्भिस हुन्छ हाम्रो। अहिले पोल ढल्छ, अहिले पोल सार्नुपर्छ, चुडिरहेछ, त्यो त झनै राम्रो भयो नि हाम्रो लागि।
फाइबर चुडेन।
सुरुमा अलिकति चेन्जेस गर्दाखेरि अलिकति प्रब्लम आउला, तर अब अहिले हामीले यसो हेर्दाखेरि यो प्लान गरिहाल्नुपर्ने जरुरी देखिन्छ। बाटो एक्सटेन्सन भएर फेरि खन्नुपर्ने होला होइन। अब हामीले आफै खनेर हाल्न सक्दैनौँ हामीले, यो धेरै खर्चिलो काम छ र यो राज्य स्तरबाटै यस्ता कुराहरू चाहिँ प्र्याक्टिसमा आउनुपर्छ। पहिले एज अ पाइलटको रूपमा भित्री जुन मेन सडकहरूमा त्यहाँबाट सुरु गरेर बिस्तारै बिस्तारै गर्न
पाइलट प्रोजेक्ट जस्तो नेपाल विद्युत प्राधिकरणले महाराजगञ्ज आसपासको क्षेत्रमा सुरु गरिसकेको भनिएको छ, सहकार्य समन्वय के छ तपाईँहरूको त्यसमा?
सर। त्यसमा यो मैले सहकार्य त हामीसँग त्यसरी सहकार्यको लागि बोलाइएको त छैन, तर मैले न्युजमा सुनेअनुसार चाहिँ सर्वेको लागि चाहिँ कुनै टिमलाई टेन्डर दिने कुरा चाहिँ सुनेको थिएँ मैले होइन। त्यो पनि राम्रो पक्ष हो, सुरुवात त हुँदैछ होइन। र गर्दाखेरि अब एकैचोटि सबै तार काटेर जम्मै थोक तार काट्दैन अनि अहिले बाटो भत्काएर अनि 2 वर्षमा बनाउने जस्तो कुरो चाहिँ हुँदैन यो, किनभने यसमा इन्टरनेट जोडिएको छ, टिभी जोडिएको छ, टेलिफोन जोडिएको छ होइन। यो भनेको आजका डेटमा भनेको सबैको आधारभूत आवश्यकताका विषय हुन् होइन। अहिले यो माइती घर मण्डलामा सबै काट्दै ल कुरूपबाट मुक्ति भयो भन्नु चाहिँ ठिक नहोला, तर यसलाई प्लानिङ गरेर यो एरियामा चाहिँ हामी अन्डरग्राउन्ड गर्दैछौँ। अन्डरग्राउन्ड सकिएर अनि अन्डरग्राउन्डबाट हामीले लिजमा जब लिन्छौँ हामी सर्भिसलाई कन्टिन्युटी राख्छौँ अनि त्यो तारलाई विस्थापित गर्न सकियो।
विस्थापित गर्छ।
प्लानिङमा गर्नु पऱ्यो नि त, बाटो भत्काएर सुई सुई भत्काइदियो अनि बिस्तारै 6 महिनामा बनाउने भन्ने कुरो त फेरि हिजो दुःख पाएको छ, हामीले दुःख पाइन्छौँ, इन्टरनेट हामीलाई चाहिने हो, टिभी हामीलाई पनि चाहिने हो होइन। त्यो कुराहरूलाई चाहिँ प्लानिङ वेमा गयो भने हामीबाट कुनै विरोध हुँदैन त्यसमा।
अर्को जस्तो केबल व्यवसायीकै रूपमा हेर्दाखेरि समग्रमा यति बेला तपाईँहरूले यो सेक्टरमा भोगिराखेको समस्या चाहिँ के छ, जुन कुरा मिडिया मार्फत सरकारलाई पब्लिकलाई जानकारी गराउन पर्ने
यो यसमा हामीले भोगिरहेको अहिले के छ भने समस्या डिजिटलाइजेसन गर्न सरकारले बाध्यकारी लागू गरेर हामीलाई लाइसेन्स दिनुभएको छ, नेपालभरि तपाईँ गर्नुहोस्, डिजिटलाइजेसन बनाउनुहोस् होइन।
नियम लागू गरिदियो, विश्वव्यापी रूपमा आयो पनि।
कम्पिटिसन त ठिक छ, त्यो त व्यावसायिक कुरा हो।
त्यसमा सरकारको योगदान चाहिँ के रहने रहेछ?
सरकारको योगदानमा हामीले धेरै दुःख पोखिसक्यौँ।
यो सरकारको जिम्मेवारी हो, नागरिकलाई सुसूचित पार्ने सरकारको जिम्मेवारी हो।
अब अहिले सरकारले हामीलाई नेपाल टेलिभिजन किन देखाउनु हुन, तपाईँ भोलि एनालग काटेपछि तपाईँले बक्स पुर्याउनै पर्छ भन्नु उहाँहरूको पोलिसीभित्रको कुरा हामीले मान्नु पनि पर्यो, सरकारले भन्न सक्छ होइन, राष्ट्रिय च्यानल हो। तर अर्को पाटो हामी निःशुल्क सेटअप बक्स दिइरहेछौँ अर्थात् सब्सिडीमा दिइरहेछौँ, तर हामीलाई ट्याक्स जुन लाग्छ, भ्याटको कुरा त छोडिदिउँ, ट्याक्स लाग्ने कुरामा हामीलाई छुट गरिदिनुपर्छ। किनभने यो भोलि निरन्तर राजस्व उठाउने सिस्टम हो हामीले ल्याएको, सरकारले बनाएको पनि त्यसकै लागि हो, किन सबै कुरा ट्रान्सपरेन्सी हुन्छ। अहिले हामीलाई अलिकति छुट दिनुभयो भने यसले त अब दसौँ वर्ष राजस्व उठाउँछ नि त भन्दाखेरि जुन लाग्ने त्यसमा सुनवाई भएन। पहिलो कुरो हामीले धेरैचोटि मन्त्रालयबाट पनि यो अर्थ मन्त्रालयतिर धेरैचोटि गएको पनि हो कुरा। दोस्रो कुरो सरकारले अहिले जस्तै सेटअप बक्स भनेको रातारात लगाउने कुरा पनि होइन नि त, एउटा घरमा जानु पऱ्यो, लगाउनु पऱ्यो, मेन पावरको समस्या यहीँ छ, सबैतिर लगाउनु परेको छ होइन
फेरि अब झिरझिर आइरहेकोलाई सेटअप बक्स राखेपछि सफा टिभी आउँछ भनिएको छ, केबुल फेर्न पर्ने समस्या होला नि फेरि कतिपय स्थानमा।
भनिएको छ। फेरि कस्ट इन्फ्रास्ट्रक्चरलाई पनि अलिकति अपग्रेड गर्नुपर्ने हुन्छ होइन। अनि कति ठाउँमा ग्राहकलाई पनि अब रिमोट दुईवटा चलाउनु पऱ्यो, अब अलिकति सिस्टम अलिकति फरक छ, ग्राहकलाई पनि सुसज्जित बनाउनु पऱ्यो, त्यो कुरा चलाउन सिकाउनु पऱ्यो। र सरकारले अलिकति चेतनामूलक कार्यक्रम, हिजो हामीले इन्डियामा हेरेको थियौँ, प्रत्येक च्यानलबाट चेतनामूलक कार्यक्रमहरू गइरहेको थियो, त्यही तारमा सेटअप बक्स लगाउँ अब यो चल्दैन भन्ने कुरो गभर्मेन्टबाट चाहिँ धेरै अलिकति कन्जुसाइ गरेको कि दिन नचाहेको कि दिँदाखेरि दिने प्रयास मात्रै भइरहेको कि त्यसमा अस्ति एउटा हामी एउटा छलफल गर्दा पनि मैले कुरा उठाएको थिएँ, यो हामीले सूचना ल तपाईँ सेटअप बक्स लगाउनुहोस् काटिन्छ भन्नु चाहिँ व्यावसायिक कुरा भयो हाम्रो लागि, तर सरकारले दिएको त सरकारको पोलिसीभित्र पऱ्यो नि त, सरकारले पनि पुस गरिदिनुपर्छ। किन अब एक महिना मात्रै बाँकी छ, अलमोस्ट एक महिना बाँकी छ, अहिलेसम्म तपाईँहरूकै च्यानलमा पनि यो कुरो त उठाएको छैन होला, यो बजाइदिनु पऱ्यो, किन सूचना सञ्चार मन्त्रालयले दिनु पऱ्यो।
छैन। हामीले यति मात्रै भन्यौँ, यो बाध्यकारी नियम लागू हुँदैछ, अब तपाईँको परम्परागत रूपमा केबुलबाट मात्रै टिभी आउँदैन।
हो, फेरि हामीलाई अर्को बाध्यता के भन्छ, 30 दिनको टाइम छ। अब कस्टमरलाई ग्राहकलाई के छ भने एनालाई काटिने हो कि नकाटिने, साँच्चीको हो त यो कुरो, बा यिनीहरूले हामीसँग पैसा लिन मात्रै भनेको हो कि भन्ने एउटा ठुलो मानसिकता पनि पुरा बजारमा छ क्या। भनेपछि अब लास्ट आवरमा आएर 10 दिनमा सबैतिर बट्टा लगाउनु, सेटअप बक्स लगाउनु पऱ्यो भन्नुभयो भने त हाम्रो पनि क्यापेसिटी त नहोला।
कति छन् नेपालमा टेलिभिजनको केबुलका ग्राहकहरू भनेर केही तपाईँहरूसँग टेन्टेटिभ तथ्याङ्क छ?
टेन्टेटिभ हामीसँग 50 देखि 60 लाख टिभी सङ्ख्या फेरि यसलाई कसरी बुझ्नुपर्छ भने
विश्वभरि, नेपालको समग्र देशैभरि 60 लाख टिभी सङ्ख्या। यो सेटअप बक्सले एउटा सेटअप बक्सले एउटा टिभी चल्यो।
बस एउटा सेटअप बक्सले एउटा टिभी चल्ने भएको र टिभी सङ्ख्यामा गयौँ। अब हामी पहिले चाहिँ घरमा गइन्थ्यो, एउटा घरमा एउटा कनेक्सन भयो घरभरि हेरिन्थ्यो। अब चाहिँ एउटा घरमा तिनवटा टिभी छ भने पनि तिनवटा सेटअप बक्स छुट्टा छुट्टै लगाउनुपर्छ।
60 लाख सेटअप बक्सको कुरा भयो, त्यसमा हिस्सा के रहन्छ?
60 लाखको सेटअप बक्सको कुरा छ।
तपाईँहरू जस्ता सेटअप बक्स राख्नेहरूको हिस्सा सँगसँगै हामीसँग अर्को डिक्स होम लगायतका केही प्रविधिहरू पनि छन्, उनीहरूले गरेको हिस्सा।
यसमा अब अहिले हामी जस्तो केबल, जुन केबल प्रविधिमा हामी छौँ, डिसमको त अब अर्कै प्रविधि भइहाल्यो, उहाँहरूको पनि 20-25% हिस्सा अहिले पनि छ होइन। र अरू सबै गर्दा एराउन्ड सबैको 30% 40% हाराहारी हिस्सा रहने देखिन्छ, किनभने जति प्लेयर आउनुपर्ने थियो आइसक्नुभयो र अहिले गर्दाखेरि 4 देखि 5 जना देखिन्छ बजारमा होइन। त्यो हिसाबले 20-25% सबैको हिस्सा पर्छ यसमा।
अब 60 लाख टेलिभिजन चलाउनको लागि 60 लाख सेटअप बक्स ल्याउँदा हामीले कति पैसा बाहिर पठायौँ?
त्यो त अब यसको सेटअप बक्सको क्वालिटी अनुसार पनि अलिकति प्राइस भेरिएसन छ, 10 देखि 20 डलर। अब सुरु सुरुमा ल्याउँदाखेरि यही बक्स अलिक महँगो पनि थियो। अब यो इन्डियामा पनि डिजिटलाइजेसन भइरहेछ, त्यसले गर्दा मास प्रोडक्सन भएर प्राइस घट्दो दरमा छ। यो गर्दा यो त अर्बौँको पैसा भनौँ न, अर्बौँको पैसा बाहिर गएको छ, गयो पनि गइसक्यो भनौँ न, बाध्यकारी नियम छ गइसक्यो नि अब होइन।
अरबको पैसा
मैसँग 5-6 लाख सेटअप बक्स मैसँग छ होइन, भनेपछि 6-7 भनौँ न तपाईँको $15ले 10-12 डलर पर्ला, कुनैलाई $10 पर्ला, एभरेजमा $12 राख्यो भने पनि
$600, $6,000 त भयो।
60 करोड पऱ्यो, फेरि 30% हामीलाई भन्सार लाग्छ। सबै गर्दाखेरि मेरो त 100 करोडभन्दा माथि त्यहीँ जान्छ होइन। यी अरूको पनि त्यही होला। भनेपछि यो 600 करोडभन्दा माथिको बक्स त आइसकेको छ जस्तो लाग्छ मलाई।
अब त्यो 600 करोड बराबरको त्यो बाहिरको पैसा राजस्वको रूपमा उठाउन हामीले कति वर्ष कुर्नुपर्छ? अब
राजस्व त अब यहाँ हामीलाई अहिले उठाउनलाई भनौँ न मेरो विचारमा 4-5 वर्ष 6 वर्षभित्रमा उठिसक्छ यहाँ राजस्वले।
4-5 वर्ष 6 वर्ष लाग्छ। यहाँलाई लाग्छ 4-5 वर्ष 6 वर्ष पछाडि हामी यही प्रविधिमै कन्टिन्यू गरिराखेका हुन्छ अथवा प्रविधि हामीले फेरि त्यसमा चेन्ज गर्नु, परिवर्तन गर्नुपर्ने अवस्था आउँछ, अपडेट भइसक्छ भन्दा त्यति बेला यो बक्सले काम नगर्न सक्छ।
होइन, प्रविधिमा त अवश्य चेन्ज आउँछ, अपडेट भइसक्छ होइन। बक्स चाहिँ 4-5 वर्षसम्म काम गर्छ, तर के हुन्छ भने काम गरिरहेको भयो भने प्रविधि चाहिँ चेन्ज हुनसक्छ क्या, प्रविधि चाहिँ चेन्ज हुनसक्छ, अर्को लगानी गर्नु पऱ्यो।
परिवर्तन चेन्ज हुन्छ, त्यति बेला हामीले फेरि अर्को लगानी गर्नु पर्यो।
होइन, यो त फेरि मार्केट पनि त्यही त्यत्रो 60 लाखको रेभेन्यू भोल्युम पनि ठुलो हुन्छ नि, त्यो हिसाबले लगानी त त्यही हिसाबले बढ्दै जान्छ। तर यसमा अर्को प्लस पोइन्ट के छ भने एड अन सर्भिसेसहरू हामी दिन सक्छौँ, इन्टरनेट दिन सक्छौँ, व्यावसायिक हिसाबले मैले हेर्दाखेरि ती सबैलाई क्यालकुलेट गरेर बनाएको हुन्छ। यो त अहिले रूपान्तरणको काम मात्रै गरिरहेको छौँ हामी, त्यसपछि ग्राहकलाई अरू सर्भिसेस दिनु कुरा
तर अब सरसर्ती हेर्दा अन्तर्राष्ट्रिय स्तरमा चल्यो, विश्वव्यापी बाध्यता बन्यो, त्यस हिसाबमा हामीले गर्नुपर्छ भनेर भन्दै गर्दा हो विश्वव्यापी दौडमा सँगसँगै दौडिन खोज्दाखेरिका यी अघिल्तिर हामीले बेहोरेका घाटा नाफा के के होला, तर यसको विकल्प हामीले सोच्न सक्थ्यौँ कि सक्दैनथ्यौँ होला। एकजना प्राविधिकका हिसाबमा, व्यवसायको हिसाबमा जुन हामी भनिराखेका छौँ नि यत्रो सेटअप बक्सलाई हामीले यति पैसा पठाइराखेका छौँ,
होइन। होइन, यसलाई यसरी बुझ्नुपर्छ। यो पैसा त अब हामी जुनै पनि काम गऱ्यो भने बाहिर जानु स्वाभाविक हो हाम्रो जस्तो देशको लागि होइन।
हामीसँग उत्पादन छैन, स्वाभाविक भयो।
अब यो सेटअप बक्सकै छोडौँ, अरू फाइबर अप्टिकल जति पोलमा जम्मै दिन्छ जम्मै बाहिरकै पैसा हुन्, हामी त त्यो मोडमा छौँ नि। अरू जुन पनि सेक्टरको कुरा गरौँ, बाहिर पैसा त हाम्रो जान्छै जान्छ। तर के भने यो समग्र इन्डस्ट्रीलाई चाहिँ एउटा च्यानलाइज गर्नको लागि यो प्रविधि आयो क्या।
विकल्प के हुन सक्थ्यो भन्ने हिसाबमा
जस्तै दुईवटा पाटो जोडेको छ, एउटा त सरकारको राजस्वको पाटो जोडेको छ, अर्को तपाईँ इन्टरनेसनल टेलिकम्युनिकेसनको जुन कन्टेन्ट प्रोभाइडर्सहरूको कन्टेन्ट सेक्युरिटीको पाटो पनि जोडिएको हुन्छ यसमा। किनभने करोडौँ खर्च गरेर निकालेको कन्टेन्टहरू पाइरेसी नहोस् भन्नको लागि पनि यो सिस्टम आयो होइन। र तपाईँले वैकल्पिक भनेपछि अहिले वैकल्पिक भनेको टिभी हेर्ने कुरालाई मात्रै लिने हो भने डिसोमले गयो पनि, डिटिएचको प्रविधिमा गयो भने पनि त्यही हो। अरू अहिले T2 भनेको टेरेस्ट्रियल प्रविधि आयो भने युजर जुन सिपी भन्छ, कस्टमर प्रिमाइसेस युनिट भन्छौँ, त्यो चाहिँ सेटअप बक्स बाध्यकारी हो, लगाउनै पर्छ क्या, त्यो इन्भेस्टमेन्ट गर्नै पर्यो अब यसमा। जस्तै अहिले हामी इन्टरनेट ल्यायौँ, इन्टरनेटको पनि राउटर लगाउनै पर्यो होइन, त्यसको पनि इन्भेस्टमेन्ट त बाहिर गइरहेछ।
पर्यो गइरहेछ।
तर के भने त्यसलाई प्रविधि चलाउनु पर्यो, हामीले त संसारसँग चलाउनु।
तर त्यो प्रविधिलाई हामीले कतिको सदुपयोग गरिराखेका छौँ राष्ट्रिय अर्थतन्त्रमा, त्यसले कतिको योगदान गरिराखेको छ समग्र त्यो प्रयोग गरे बापत भित्री बापत भन्ने चाहिँ त्यसको समीक्षा चाहिँ हुनुपर्छ।
राष्ट्रिय अर्थतन्त्रमा चाहिँ व्यवसायीले सेटअप बक्समा लगानी गरे, व्यवसायको पैसा गयो, उसले ग्राउन्डबाट भोलि कस्टमर उठाउँछ, उसको ऊ रिक्समा बसेर उठाएको छ।
गयो
तर सरकारलाई त डे फर्स्टमा बक्स जोडेदेखि उसको क्यालकुलेसन त सुरु भयो। सरकारको राजस्वको हिसाबमा चाहिँ राम्रो कुरा भयो, धेरै हामीले पनि योगदान गऱ्यौँ, हाम्रो पनि राम्रो पार्टको विषय भयो। हाम्रो व्यवसाय चाहिँ अलिकति कुर्नुपर्ने भयो हामीले, किन सुरुमा ठुलो इन्भेस्टमेन्ट गरेका छौँ, एकैचोटि गरेका छौँ। अब यसलाई हामी 3 वर्षमा लाग्ला, हामीलाई 4 वर्ष लाग्ला होइन, हाम्रो व्यवसायको चाहिँ त्यो छ। त्यही भएर हामीले चाहिँ अलिकति इम्पोर्ट ट्याक्समा चाहिँ अलिकति सहुलियत दिनुपर्छ। हिजो मोबाइलमा सहुलियत पाइरहेको थियो रिफन्ड, हामी त राजस्व उठाउन ल्याएको नि त, मोबाइल त मोबाइलले पनि अब टेलिकमको राजस्वबाट थ्रु राजस्व उठाइरह होला, तर हामीले पनि त प्रत्यक्ष राजस्व उठाइरहेको छौँ नि त भन्ने हाम्रो लोजिक थियो।
उठाइराखेको छ।
त्यसमा अलिकति सुनवाई भएन, अब यो बजेटमा पनि भएन, अब त बक्स लगाइसक्नु पनि पर्ने छ अवस्था होइन। अब भोलिका दिनमा हेर्नु राजकोबाट कस्तो सपोर्ट पाइन्छ।
अब जस्तो राज्यलाई पनि राजस्वको हिसाबमा दीर्घकालीन रूपमा पैसा उठ्ने भयो, तपाईँहरूको लागि एउटा सर्टेन टाइमपछि लगानी उठ्छ भन्ने हिसाबमा, तर एउटा ग्राहकको आँखाबाट हेर्दाखेरि हिजो एनालग प्रविधि प्रयोग गर्दाखेरि ग्राहकले के पाइराखेको थियो, उसले के गुमाइराखेको थियो, अब उसले के पाउँछ के गुमाउँछ?
अब ग्राहक अब आज हामी तपाईँले टिभी खोलेर हेर्दाखेरि सबै त्यही हो, सबै टिभी खोलेर आज हेर्नुहुन्छ भने सबै प्रकारको ग्राहकलाई, बच्चादेखि सबै प्रकारको ग्राहकलाई टिभीमा एउटा प्याकेज आएको छ।
ग्राउन्ड त त्यही हो, तपाईँहरूको ग्राउन्ड पनि त्यही भयो, गभर्मेन्ट पनि त्यही भयो, प्याकेज आयो,
जस्तै अहिले फुटबल आयो, वर्ल्ड कप भनेर यो हामी त एउटा चाडको जस्तो रूपमा यसलाई लिइरहेछौँ अथवा यसलाई एउटा इभेन्टको रूपमा लिइरहेछौँ होइन, किनभने 4-4 वर्षमा एकचोटि आउने कुरो र हाम्रो देशमा फुटबलको अलिकति ठुलै प्रभाव पनि छ होइन, क्रेज पनि छ होइन।
क्रेज, फुटबल क्रेज छ,
त्यसलाई हेर्दाखेरि ग्राहकले हिजो पैसा त तिरेर आउनु भएको थियो एनालगमा, तर पूर्ण रूपमा सर्भिस पाउनु भएको थिएन क्या, पहिलो नम्बर कुरा।
लिकेजहरू थिए धेरै,
लिकेज धेरै थियो। म के थियो भने अब त्यो केबल अपरेटरबाट जुन प्रविधि एनालगमा आइरहेको थियो, अब 2-3 वटा च्यानल राम्रो होला, 10वटा राम्रो होला, अरू झिरझिर थियो, हाम्रो कम्प्लेन गर्ने ठाउँ थिएन होइन, दसौँ दिनसम्म बनाउन आउँदैन थियो। तर बक्स लगाइसकेपछि के भन्छ, ग्राहकले पनि पूर्ण रूपमा मन्थ वाइज पैसा तिर्नु पऱ्यो अथवा कुनै प्याकेजको पैसा तिर्नु पऱ्यो, तर उसले तिरे बराबरको जस्टिफाई चाहिँ हुन्छ क्या।
सर्भिस पायो, तर उसले एउटा केबलबाट 10वटासम्म टेलिभिजन त चलाउँथ्यो हिजो।
अब जस्तै मैले 10वटा चलाउँथ्यो, सर्भिस पनि त्यही हिसाबले पाएको थिएन, त्यसले त राजस्व गुमिरहेको थियो नि, त्यसलाई त हामीले च्यानलाइज गऱ्यौँ। तर म एउटा कस्टमर भएँ भने एउटा टिभी इन्टरटेनमेन्ट गर्दैछु म भनेपछि राज्यलाई कर त तिर्नै पर्छ, र यो इन्टरटेनमेन्टमा सबभन्दा कम कर भएको देशै हाम्रो हो बाहिरकोलाई एनालाइसिस गर्ने क्षेत्रमा, किनभने हाम्रो पर क्यापिटल इन्कम पनि कमै छ, हामी अलिकति हाम्रो इन्कम पनि कमै भएको कारणले पनि हुनसक्छ।
मनोरञ्जन क्षेत्रमा।
र हामीले चाहिँ के जस्टिफाई गर्छौँ, ग्राहकले तिरेको पैसाको काहीँ पनि तिरिन्छ भने कति छ हाम्रो हाराहारी, 300 350को हाराहारीमा छ, हिजो 250 300 थियो नि, 50 रुपियाँ नै बढी भएको छ त्यहाँ। र अहिलेको हाम्रो टोटल बजारको भ्यालु हेर्दाखेरि हामीले दिएको चिजको भ्यालु अनुसारको पैसा त कम हो त्यो, म व्यवसाय भए पनि म एज अ कस्टमर भएर पनि त्यसलाई हेर्छु क्या, किनभने आज तपाईँ बजारमा जाँदाखेरि 200-300 रुपियाँमा त सामान्य खाजा आउने स्थिति अवस्था छ। हामी त एक महिनाको कुरा एउटा फ्यामिलीले हेर्ने कुरा गरिरहेको छौँ होइन। त्यो हिसाबले कस्टमरलाई त्यस्तो धेरै आर्थिक बर्डन चाहिँ होइन होइन। तर हिजोभन्दा एनालगभन्दा अलिकति पैसा चाहिँ बढेको, किनभने प्रविधि बढ्यो नि त। हामीले 200 एचडी च्यानल गुणस्तर पनि बढ्यो, एचडी च्यानल दिएको छौँ अहिले हामीले 75वटा त मैले 75 एचडी च्यानल त मैले दिइरहेको छौँ।
गुणस्तर पनि बढ्यो।
ग्राहकलाई टिभी हेर्ने एक्सपिरियन्स त्यहाँ राम्रो पाइराख्नु भएको छ भने चाहिँ, किनभने अहिले मुभी हलमा गयो भने त नयाँ मुभीको 300 रुपियाँ हामी तिर्छौँ नि त, हो कि होइन भन्नु त? किनभने उसले क्वालिटी दियो होइन।
सामान्य प्राइस।
अब यहीँ हलमै हेर्नुहोस्, कुनै हलमा 200 रुपियाँको टिकट छ, कहीँ 800को छ, किन उसले क्वालिटी दिएर नि 800 लिन पायो। त्यो भएर हामीले 200को चिजलाई 1000 भनेको भए चाहिँ ग्राहकलाई एउटा आर्थिक बर्डन हुन सक्थ्यो, प्रविधि विकास भयो जस्टिफाई गर, किनभने त्यो जुन डिफ्रेन्स छ त्यो धेर छैन क्या।
त्यो प्रविधिले त्यो पैसालाई जस्टिफाई गर्छ भने।
500 रुपियाँमा एचडी भनिरहेको छौँ हामी, सबै एचडी राखेर 500 रुपियाँ भनेपछि जस्टिफाएबल छ भन्ने हाम्रो बुझाइ हो।
अन्त्यमा अब समग्रमा तपाईँहरूले राज्यसँग यति बेला गरिराखेको अपेक्षा चाहिँ के हो अन्त्यमा?
राज्यसँग हामीले अब सेटअप बक्सको पूर्ण रूपमा ट्याक्सै छोडिदिनुहोस् भनेको पनि होइन, सहुलियत दिनुहोस् भनेको। अर्को हामीलाई के भने जस्तै यही केबलको कुरा छ, इन्फ्रास्ट्रक्चरको कुरा छ होइन। इन्फ्रास्ट्रक्चर बनाउनलाई हामीलाई प्रेरित गराउने कुराहरू राज्यबाट के के हुन सक्छन्? अन्डरग्राउन्ड गर्न कि त हामीलाई निजी क्षेत्रलाई दिने हो कि होइन, यसलाई सहकार्यमा कसरी लिएर जाने? सबभन्दा महत्त्वपूर्ण कुरो त हामीलाई एज ए एमएसओ भनेर जुन लाइसेन्स दिइराख्नु भएको छ त्यसको कार्यप्रणाली के हो त हामीले गर्नुपर्ने कुराहरू, त्यो कुराको चाहिँ एउटा गाइडलाइन्स हुनु पर्यो हामीलाई होइन। दोस्रो कुरो जुन विदेशी कन्टेन्टहरू ल्याएर विदेशी च्यानल्सहरूलाई
अहिले कुन गाइडलाइन्सले तपाईँहरू ड्राइभ भइरहनु भएको छ फेरि?
अहिले गाइडलाइन्स उहाँले एउटा गाइडलाइन्स त दिनुभएको छ, तर इन्डियामा जस्तो टिआरआई भन्नेले एउटा पूर्ण रूपमा जस्तै यसमा के के कुरा जोडिएका छन् भने, जस्तै मैले च्यानल बेचिरहेको छु जी कलर सोनी, हाम्रो नेपाली त फ्री टु एयरै छ अहिलेसम्म होइन, त्यसको कति पैसामा मैले तिर्ने त? त्यो पनि बाहिर तपाईँलाई कुरा उठाउनु हुँदैन, त्यसो पनि त मेरो बाहिर पैसा गइरहेछ नि त।
बाहिर गइरहेछ।
म जस्तो अपरेटर अरू पनि हुनु छु, त्यसलाई सरकारले के भने मैले मेरो यति ग्राहक हुन्छ अथवा मेरो सङ्ख्या मेरो एमएसओ जुन छ, मेरो कम्पनी जुन छ, उसले यति पैसा तिरे पुग्छ भन्ने कुरो मलाई क्लियर हुनु पऱ्यो कि कति हो कति त्यसको पैसा, सरकारले त्यसलाई मोनिटरिङ गर्नु पऱ्यो। जस्तै स्टार प्याकेज हामी चलाएर स्टारलाई कति पैसा दिन्छ त, हाम्रो देशबाट कति पठाउने त, त्यो कुरा सरकारले, हामी 10जना छौँ यहाँ, 10जना कम्पनी छौँ अहिले डिजिटल गर्ने भने 10जनाको यति यति हो भन्ने कुरो क्लियर हुनु पऱ्यो। त्यो कुराहरू हामीले अपेक्षा गरेको सरकारबाट त्यो हो। सरकार त्यो काम पनि भइरहेछ, उहाँहरूले त्यसको बारेमा चाहिँ होमवर्क भइरहेछ कसरी गर्ने भनेर।
होमवर्क भइरह होला।
रिसेन्टली यो क्लिन फिटको कुरा पनि आएको थियो, त्यस विषय नै होमवर्क भएर अलिकति होमवर्क नपुगेर स्थगित भएको छैन। यी कुराहरू चाहिँ राज्यले हामीलाई क्लियर गरिदिनु पऱ्यो। हामी कति पैसा तिर्ने त त्यसको? अहिले 300 लिने भने हामी ठिक छ त, त्यो पैसा ज्यादा तिर्नुपर्छ 350 बनाउला, कम तिर्नुपर्छ भने 200 बनाउला हामी होइन। हामी सबै पैसा ग्राहकबाट उठाएर ग्राहकलाई बढाउन दिने पक्षमा पनि छैन। अहिले त यहाँ कम्पिटिसन कस्तो भयो भने कुनै कुराको पनि यति हो भन्ने कुरो मेजरमेन्ट नभएको कारणले ग्राहक पनि कन्फ्युजनमा परेको कारण त्यो पनि हो क्या। ग्राहकलाई पनि थाहा हुनुपर्ने म यति सर्भिसेस लिन्छु, यतिको म यति तिर्छु, मेरो क्यापेसिटी अनुसार। त्यो कुराको चाहिँ हामीले राज्यबाट अपेक्षा गरेको। अरू त हामी यो रूपान्तरण मात्रै भएको, अरू कुरा त सिस्टममा चलेकै छ।
अब तपाईँको टिभी किन जोड्ने, तपाईँको टिभीबाट पब्लिकले के अपेक्षा गर्ने?
अब दुई लाइन हो, मेरो टिभी नामै मेरो टिभी हो।
दुई लाइनमा है। मेरो टिभी
मेरो टिभी किनभने एउटा त निःशुल्क सेटअप बक्स दिएको छु, तपाईँले अहिले गएर केबल अपरेटर बोलाएर जोड्न पाइहाल्नुभयो, एउटा प्याकेज लिन पाइहाल्नु। त्यो लगायत मैले चाहिँ एडन सर्भिसेस जस्तै मेरो सिनेमा भन्ने मेरो च्यानल छ, नेपाली मुभीहरूलाई पनि हामीले प्रमोट गर्नुपर्छ भनेर हामीले राइट्स लिएर देखाइरहेछौँ, निःशुल्क देखाइरहेछौँ। अरू हाम्रो आफ्नै प्राइभेट च्यानल पनि छ। प्लस मेरो के छ भने ग्राहकले मेरो टिभी जोडिसकेपछि मेरो सर्भिसिङ सेन्टर, यो कल सेन्टर आफ्नै छ, ठाउँ ठाउँमा हामी सर्भिसिङ सेन्टर खोल्दैछौँ। ग्राहकलाई राति कुनै पनि बेला रिचार्ज गर्नु पर्यो, प्याकेज लिनु पर्यो, एनी केही गर्नु पर्यो भने पनि 24 घन्टा मेरो सर्भिस सेन्टर खुला हुन्छ। टोल फ्री नम्बर दिएको छु र अरूले दिएको जति सर्भिस छ त्यही सर्भिस हामीले पनि दिइरहेछौँ। त्यो लगायत ग्राहकलाई दिने सर्भिस घरमै गएर पनि मेन्टेनेन्स गरिदिन्छौँ हामी, होइन?
सहरमा मात्रै
सहरमा पनि उता पनि हामी 5 ठाउँमा हामी आफ्नो क्षेत्रीय अफिस राखिरहेका छौँ अहिले नेपालभरि।
हुन्छ। समय अनि संवादको लागि धन्यवाद।
हस्, मलाई बोलाएर मेरो टिभीको अर्थात् डिजिटलाइजेसनको बारेमा केही कुरा राख्न दिनुभयो, त्यसको लागि धन्यवाद। हस्, thank you.
दर्शकवृन्द, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले विशेष गरी एनालग प्रविधिबाट डिजिटल प्रविधिमा केबल प्रदायक कम्पनीहरूलाई रूपान्तरण गर्दै गर्दा समग्रमा यसका फाइदाहरू के के छन्, विशेष गरी ग्राहकले के पाउने, लगानी गरिराखेका व्यवसायीले के पाउने अनि सरकारले यो प्रविधि प्रयोगमा ल्याए बापत के पाइराखेको छ र समग्रमा हिजो एनालग प्रविधि प्रयोग गर्दाका समस्याहरू के के थिए र अब डिजिटल प्रविधि प्रयोग गरिसके पछाडिका लाभहरू के के हुन सक्छन् लगायतका विषयमा जोडिएर संवाद गर्यौँ। हामीसँग डिभाइन स्ट्रिम नेटवर्क प्रणाली मेरो टिभीका प्रबन्ध निर्देशक प्रकाश घिमिरे हुनुहुन्थ्यो। समय र संवादका लागि म फेरि पनि प्रकाश घिमिरेलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।